अग्नि खबर नेपाल। दर्शकवृन्द, पार्टीभित्र अल्पमतमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मंगलबारसम्म राजीनामा गर्ने तयारी गरेको बालुवाटार निकट उच्च स्रोतले जानकारी दिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदमा सुविधाजनक पूर्ण बहुमत हुँदाहुँदै पनि प्रधानमन्त्री ओली पार्टीभित्र अल्पमतमा परेसँगै राजीनामा दिने निष्कर्षमा पुगेको स्रोतको दावी छ। शुक्रबार ओली इतर समूहको खुलमटारमा बसेको नेकपा शीर्ष नेताहरूको बैठकले प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्रीबाट हटाउन संसदीय दलमा अविश्वासको प्रस्तावसम्म गर्ने तयारी रहेको भन्दै त्योभन्दा अगाडि नै प्रधानमन्त्री पदबाट राजीनामा दिन लागेको समेत स्रोतले दावी गर्यो। पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउन सिफारिस गर्ने सचिवालयको निर्णय कार्यान्वयन अस्वीकार गरेसँगै वर्तमान ओली सरकार सङ्कटमा परेको हो। पार्टीको निर्णय कार्यान्वयन नगरेको भन्दै उनकै दलका शीर्ष नेताहरू पनि उनी विरुद्धको गठबन्धनमा गएपछि ओली सङ्कटमा देखिएको छ। सङ्कटकालीन अवस्थाको घोषणा वा संसद विघटनको विकल्प भए पनि प्रधानमन्त्री ओलीले उक्त कदम अलोकप्रिय र अनुचित हुने ठहर गर्दै राजीनामाको निष्कर्षमा पुगेको बताइन्छ। पार्टीभित्रबाट अल्पमतमा परेका प्रधानमन्त्री ओलीले आफ्ना विश्वासपात्र नेता पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई पार्टीकै नेताहरूको संलग्नतामा नियोजित रूपमा फसाएर आफूसँग बदला लिएको भन्दै निकटवर्तीहरूसँग दुःख पोख्ने गरेका छन्। बालुवाटारको पछिल्लो घटनाक्रमसँगै प्रधानमन्त्री ओलीले आफ्ना निकटवर्तीहरूसँग परामर्श गरिरहेको र आफूसँग राजीनामाको विकल्प मात्रै रहेको भन्दै त्योभन्दा उपयुक्त कुनै विकल्प भए सुझाउन समेत भनेको स्रोतले दावी गर्यो। यो सँगै निकट भविष्यमै बन्ने सरकारको खाका समेत सार्वजनिक भइसकेको छ। अब बन्ने नयाँ सरकारको नेतृत्व पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गर्नेछन् भने राष्ट्रपतिमा झलनाथ खनालको नाम चर्चामा छ। प्रचण्ड एकल पार्टी अध्यक्ष बन्नेछ भने अर्थमन्त्री युवराज खतिवड़ाको ठाउँमा उपाध्यक्ष गौतम राष्ट्रिय सभा सदस्य बन्नेछन्। अहिलेको राजनीतिक वातावरण वा नेकपा भित्रको समीकरणमा कुनै फेरबदल आएन भने आगामी मंगलबारसम्म प्रधानमन्त्री ओलीको राजीनामा लगभग तय भएको स्रोतको दावी छ। त्यो सँगै स्थिर भनिएको वर्तमान ओली नेतृत्वको सरकारको नियति पनि यस अघिका सरकार जस्तै देखिएको छ। दर्शकवृन्द, यो समाचार खोज सङ्ग्रहबाट लिएका छौँ। धन्यवाद।